अहिले रमितादेखि हेरिरहेको छु राजनीति भनेको कस्तो रहेछ, राजनीतिका नेताहरू कस्ता हुँदा रहेछन्, कस्ता कस्ता नेताहरू कस्ता कस्ता के इज्जत रह्यो त बाबु। यतिचोटि मन्त्री भएका, त्यो मन्त्री भएका मान्छेले खानुहुन्छ त्यसरी? ती आरजू राणा नपुग्दा के थिए र त्यसरी हाम फालेको पैसाको सामने। तरिका हामी बाख्री बुढीकी छोरी, बाख्रा चराएर बस्ने बुढीकी छोरीले कहिले खाएन बाबु।
राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिले दुई तिहाईको सरकार चलाइराखेको पार्टी छ, त्यो पार्टीको प्रथम राष्ट्रिय जुन महाधिवेशनबाट रवि लामिछाने फेरि पनि निर्विरोध रूपमा चाहिँ निर्वाचित भएर आयो नि त, रविको यो फेरि सभापति चयनलाई कसरी हेर्नुहुन्छ आमा?
त्यो दल सम्हाल्ने क्षमता भएको व्यक्ति रवि भन्दा अरू मान्छे छन् जस्तो मलाई लाग्दैन। सबै ठिटाइ ठिटा अध्यक्षमा रविलाई छाने राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै राम्रो काम गर्यो र अब आउने दिनहरूमा यिनीहरूले राम्रो काम गर्लान् देशको लागि, देशवासीको लागि भने जस्तो मलाई लागेको छ बाबु।
रवि फेरि सभापति भए, यसमा चाहिँ के भन्नुहुन्छ आमा?
बुद्धि पुऱ्याएको हो राष्ट्रिय स्वतन्त्र पार्टीले रविलाई फेरि अध्यक्षमा दोहोऱ्याएर ल्याउनु। धेरै रवि जस्तो मान्छे, अनुभवपोक्त मान्छे आउनु दलको अध्यक्षतामा धेरै राम्रो भएको छ।
जस्तो अब यो पार्टी बनेकै 4 वर्ष मात्रै भयो होइन, 4 वर्षमै दुई तिहाई आइसक्यो उहाँहरूको। रवि लामिछानेमा यो 4 वर्ष अगाडि त उनी पनि एउटा सञ्चारकर्मी नै थिए होइन, एउटा टेलिभिजन पत्रकारिता गरिराखेका मानिस। राजनीतिमा आएपछि उनको जुन किसिमको अहिलेको पछि अस्तिको भाषणहरू सुन्दा, भारतको उहाँको भ्रमण हेर्दा रविमा त एउटा बडो परिपक्वता देखिराखेको छ नि आमा, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
रविमा जुन प्रकारको एउटा परिपक्वता तपाईँले भन्नुभयो, मैले पनि त्यो परिपक्वता हेरिरहेको छु र केही गर्नुपर्छ भन्ने अहिलेको मन्त्रीमण्डलहरूमा, खास गरिकन प्रधानमन्त्री बालेन शाहमा केही गर्नुपर्छ भनिकन प्रधानमन्त्री बन्नासाथ विद्यार्थीबाट राजनीति हटाउने, कर्मचारीबाट राजनीति हटाउने, शिक्षकबाट राजनीति हटाउने आदि आदि कामहरू जो गरिराखेका छन्, यसले केही न केही छिटाहरूले गर्नु खोजेका छन् देशको लागि, देशवासीको लागि। र यस्तो बेलामा जुन दलबाट सरकारहरू गठन भएको छ, त्यस दलमा अनुभवपोक्त समझदार एउटा अध्यक्ष हुनु आवश्यक छ र त्यो आवश्यकताको परिपूर्ति अहिले प्रधानमन्त्रीले नै वरिष्ठ नेता त्यस दलको बनेर बालेनलाई, रविलाई अध्यक्ष बन्न पनि उहाँले प्रस्तावना राखे। यस प्रकारको मेलमिलाप देखेर म धेरै खुस भएको छु बाबु। केही गर्छन् कि यी ठिटाहरूले, केही गरेर देखाउँछन् कि देशका लागि, देशवासीका लागि भन्ने आशा राखेको छु।
जसरी अहिलेसम्म दुईजनाको रवि र बालेनको जुन किसिमको एउटा सहकार्य जसरी अगाडि बढिरहेछ, त्यो हेर्दा चाहिँ बडो आशावादी हुने अवस्था हो।
हो, मलाई धेरै आशा लागेको छ। यो दुईटा मिलुन्जेलसम्म दलमा राम्रो वातावरण बन्लान् भने जस्तो मलाई लागेर आएको छ।
भर्खरै मात्र एमालेका त्यत्रो चाहिँ शक्तिशाली चाहिँ उपाध्यक्ष होइन, तपाईँको चाहिँ कतिचोटि मन्त्री हुनुभएका, उप प्रधानमन्त्री हुनुभएका ओलीलाई नै हटाउने अभियानमा लागिराख्नु भएको थियो, विष्णु पौडेल कराप झ्याप हुनुभएको छ। यो कुरोलाई कसरी हेर्नु भएको छ? त्यत्रो ठुलो नेताहरूलाई चाहिँ हेर्नु त अहिले चाहिँ पक्रेर ल्याउनु पर्ने अवस्था बन्यो। अब
बाबु, जुन प्रकारको पावर, जुन प्रकारको ताकत, जुन प्रकारको क्षमता बालेन सरकारले देखाउन सकेको छ, यसले देशमा केही गर्छ कि भन्ने जस्तो मलाई लागेको छ। केही गर्नु नसक्ने मान्छे, क्षमता नभएको मान्छे, त्यस्ताले केही गर्नु सक्दैन बाबु। यसले जो गरेको छ, जो हिम्मत देखाएको छ, जो आँट गरेको छ, जो दुर्दशता यसले देखाउन सकेको छ, यसले चाहिँ र देशलाई केही गर्छ कि, देशवासीको लागि केही गर्छ कि सुकुम्बासी टोललाई पनि त अब मैले भनेको थिएँ, सुकुम्बासी शब्दै हटाउनु सक्नुपर्छ, एउटा इतिहास राख्नु सक्नुपर्छ। अनि मात्रै त्यो बालेन सरकारको प्रधानमन्त्री मन्त्री पदको बेलामा यस्तो हो भनेर, जस्तै मनमोहनले वृद्ध भत्ता दिए, त्यस्तै बालेन सरकार प्रधानमन्त्री हुँदाखेरि सुकुम्बासी शब्द देशबाट हट्यो भन्ने पार्नुपर्छ भनेको त्यही प्रकारले अहिले काम कुरो गर्दैछन् यिनीहरूले र म खुस छु। र केही गर्लान् यी ठिटाहरूले जस्तो।
होइन, विष्णु पौडेल जस्तो मान्छे हेर्नु न, उनलाई पक्रेर त्यो प्लेनमा पनि होइन, गाडीमा पो लिएर आयो त, माइक्रो बसमा हालेर लिएर आयो, हेर्नु त आमा।
गाडी लिएर आए अहिलेको सरकारले खर्च पर्च पनि हेरिरहेछ, जे कम खर्चमा हुने काम चाहिँ र धेरै खर्च गरेर नगर्ने जस्तो काम कुरो गरिरहेछ बाबु।
अब ओली नै पनि एउटा प्रकरणमा पक्राउ परेर छुटेको अवस्था हो, यद्यपि अहिले पनि त्यसको अनुसन्धान जारी छ भनिँदैछ। विष्णु पौडेल पक्राउ परे, अब शेरबहादुर देउवा दम्पतिको त्यो बिजोग भइराखेको छ आमा, यो के परिस्थिति आयो?
खैर जे भए तापनि एउटा नयाँपन देशमा ल्याउनु सक्यो यो सरकारले भने हामी धन्यवाद दिन्छौँ। यसलाई नाम कमाउनु धेरै काम गर्नु पर्दैन बाबु, काम धेरै भइसकेको छ, बाटो धेरै बनिसकेको छ, पुलहरू यो अधुरा पुलहरू बनाउनु पर्छ, अधुरो बत्ती बाल्नुपर्छ, अनि हाम्रा पावर हाउसबाट पावरहरू झिकेर हामीले भारतलाई र बङ्गलादेशलाई दिनु सक्नुपर्छ।
यो
त्यसले अलि आय आर्जन हाम्रो बढाउँछ र धेरै काम गरिसकेको छ। त्यस कामको तर्जुमा गरेर एउटा ढङ्ग ढाँचाले सञ्चालन गरेर देखाउने सरकारको आवश्यकता थियो। त्यस्तो देखाउने सरकार चाहिँ र देखेको थिएन। यो बालेन सरकारले गर्छ कि भन्ने आशा राखेको छु मैले।
होइन, भटाभट नि हिजो मन्त्री प्रधानमन्त्री शक्तिशाली मान्छे सबै खोरमा जाने अवस्था बन्दा त फेरि प्रतिशोध हो भनेर अरूले त कराउने भयो नि त। आज एमालेमा हेर्नु न, पुरै चाहिँ यो प्रतिशोध भनिसक्यो ओलीले,
प्रतिशोध उनले भनेर भएन नि, कानुनले भन्नु पर्यो।
कानुनले त थुनामा राख्नु भनिसक्यो, 6 दिन
कानुनले हो, कानुनले त ठहराएको छैन नि प्रतिशोध भनेर। त्यो मुखले प्रतिशोध भनेर प्रतिशोध हुने हो र? कहाँ 35 रोपनी त जग्गै निस्क्यो कहाँ? विष्णुजीको मन्त्री पद हुँदाखेरि भट्टले पेस गरेको
उपहारै दियो है 35 रोपनी।
भने त्यस्तो यी मलाई के लाग्छ भने
होइन आमा, यो खान पनि कति सक्दा रहेछन् भन्ने लाग्दैन तपाईँलाई यो उमेरमा यसो सोच?
तरिका मन्त्री पनि यस्ता हुँदो रहेछन्, नेता पनि यस्ता हुँदो रहेछन्, देशको लागि राजनीति गर्ने मान्छेहरू पनि यस्ता हुँदो रहेछन् भनेर म छक्क परेको छु बाबु। म आज तक कसैसँग एक पैसा हात थापेको छैन। कति सरकार बने, कति गरे, कति दिन्थे होलान्। राजा महेन्द्रै दाता थिए, पचासौँ पचासौँ बिघा जमिन दिन्थे भने उनीसँग पनि मैले मागिनँ। भनेदेखि यस्ता सामाजिक काम गर्ने मान्छे पैसै चाहिन्थ्यो। अब राजा महेन्द्रले महिला सङ्गठनले सामाजिक काम गर्नु, हस् सरकार 25 परिवारको जसले म्याट्रिक पछि नानीहरूलाई पढाउनु सक्दैन त्यसलाई म पढाउँछु भने मुखले भनेर भयो, कामले चाहियो नि। अनि हरिहर भवनमा गएर विज्ञसँग कसरी पैसा कमाउनु भन्दा बङ्गुर पाल, कुखुरा पाल, माछा पाल, गाई पाल भने आएँ, ज्यापुसँग बारी भाडामा लिएँ। अनि त्यहाँपछिबाट गाई पालेँ, बङ्गुर पालेँ, माछा पालेँ, कुखुरा पालेँ। अनि महिनाको 25 बोरा। अब कसरी समाधान गर्ने त? 25 बोरालाई पनि त पैसा त चाहियो भनेपछि अनि उपभोक्ता सहकारी खोले। सहकारीमा सबभन्दा ज्यादा चामल खाने को भन्दाखेरि किराना दोकानवाला। वीरगन्जबाट ट्रक आइपुगेको छैन, तिनै आउँथे हतार चामल किन्नलाई किराना दोकानहरू। अलि सस्तो पर्थ्यो उसलाई, ल्याउनु पनि परेन, लैजान ल्याउने लैजाने सबै काम हामीले गरेको छ। त्यसो गरिकन बाबु सबै एक एक काम गरेर 25 बोरा 15 बोरा चामल खाने मान्छे पालेको थियो त्यो फार्ममा।
यहाँ घरमा सातवटै बुढी भने यो सबै भगवान्ले तर्जुमा गरेको सारा। अहिले रमितादेखि हेरिरहेको छु राजनीति भनेको कस्तो रहेछ, राजनीतिका नेताहरू कस्ता हुँदा रहेछन्, कस्ता कस्ता नेताहरू, कस्ता कस्ता के इज्जत रह्यो त बाबु। यतिचोटि मन्त्री भएका, त्यो मन्त्री भएका मान्छेले खानुहुन्छ त्यसरी? ती आरजु राणा नपुग्दा के थिए र त्यसरी हाम फालेको पैसाको सामने। तरिका। हामी बाख्री बुढीकी छोरी, बाख्रा चराएर बस्ने बुढीकी छोरीले कहिले खाएन बाबु, कसैसँग हात फैलाएन।
उनीहरूलाई त नपुग्दो के थियो र त्यत्तिकै पनि।
के थियो? राम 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 राम। तरिका। पाँच पाँचचोटि लोकले प्रधानमन्त्री, के चिजको कमी थियो र त्यसरी घाम फाल्नु? राम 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 राम।
तर त्यो लोभले गर्दा हेर्नु त मान्छेलाई यही जुनीमा कहाँ पुर्याउँदो रहेछ।
कहाँ पुरा छ अहिले? के इज्जत भयो? उनले मुख देखाएर कसरी हिँड्ने? म परराष्ट्र मन्त्री हुँ भनेर त्यो विदेशीहरूलाई कसरी मुख देखाउने? राम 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 राम। हुन त राजनीतिमा काम गर्ने हाम्रा देशका मात्रै होइन, अरू देशका पनि त्यस्ता छन्, भएका छन्, तर नेपालको स्थिति देखेर छक्क पर्छ।
हजुर, एउटा कुरो चाहिँ नि आज छताछुल्ल भयो, हुन त भन्दै धेरै सुन्दै नै आएको हो, यो ब्रह्मलुट मचिएको रहेछ यो 35 वर्षमा जुन भन्ने चाहिँ प्रष्ट भयो नि आमा।
हो, राम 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 राम। ब्रह्मलुट पनि महाब्रह्मलुट भएको रहेछ। ओहो हो हो हो, कुनै मान्छेहरू यो चाहिँ यस्तो छ कि भन्ने जस्तो अब दिमागमै बस्नु थाल्यो बाबु। यो नेताहरू सबै भ्रष्ट लागेन। फेरि अहिले चुनावमा जनताले कसरी गरे? जनताले पनि जस्तो ढङ्गले उनीहरूले काम कुरो गरेछ त्यस्तै नङ्ग्याइदिए। बापरे बापरे, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ 182 नम्बर आउने, अरू सबै एउटा बिउ पनि नबसेर रित्तै हुने भनेपछि कहाँ पुग्यो दलहरू? त्यत्रा त्यत्रा दलहरू, त्यत्रा त्यत्रा नेताहरू। राम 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 राम। राष्ट्रिय कम्युनिस्ट पार्टीका पुष्पकमल दाहाल, नेपाल सबै जे भएका नेताहरू थुप्रिया छन्, दलको ठेगाना छैन।
त्यही त भने।
तरिका। अझै विरोध गर्छन् फेरि कस्ता ढङ्गले।
यो सरकारको त पुरै खोइरो खन्न थाले त उनीहरूले त फेरि।
र यस कारणले यो सरकारलाई सबै दलहरूले मद्दत गर्नुपर्छ, मद्दत गरेर यसलाई काम गराउनु सक्नुपर्छ। यसले गलत काम गरे तापनि त्यसलाई सुझाव दिएर यसो यसो यो यहाँ गल्ती भयो, यसो गर्यो, एउटा विरोधको लागि विरोध नगरेर या सुझावको लागि विरोध गरेर अघि बढ्नुपर्छ भने जस्तो मलाई लाग्छ।
आमा, जस्तो तपाईँहरूले काम गर्दा, जस्तो पञ्चायत कालमा त तपाईँले त पुरै अब माननीय 5 चोटि भएको मान्छे हो नि त होइन, यो के थियो त्यो बेला? अब राजाको चाहिँ पुरै चल्थ्यो भन्थ्यो, पञ्चायतमा चाहिँ झन् अब पञ्चेहरूले, पञ्चायतका मान्छेहरूले त लथाली आफ्नो खुसी गर्थे, सबै ब्रह्मलुट गर्थे भन्ने त यही बहुदलवादीहरूले आरोप त लगाउँछ नि आमा। फेरि ओली देउवा प्रचण्डले त्यही गाली गरेर नै त आएका हुन्।
होइन, त्यसै औँल्याउनु, ठाडो औँला लाउनु र मुखले भन्नु मात्रै गाह्रो हुँदैन बाबु, देखाउनु सक्नु पर्यो नि, जस्तो अहिले देखाएको छ। हामी पञ्चहरूमा त्यस्ता थिएन, त्यस्ता अब तिनै काङ्ग्रेसबाटै आएका तुलसी गिरी भए आदि आदि थिए। अनि हामी जस्तो एउटा शुद्ध पञ्चायती कार्यकर्ता त कमै थिए। राजाको शासन भएको हुनाले होला कसैको पनि हिम्मत भएन। पैसा कति थिए र त्यो बेलाको माननीयको 200 रुपियाँ, 10 रुपियाँ भत्ता, 200 रुपियाँले महिनावारी चलाउनु पर्ने, गाडी साडी जे जे चढ्नुपर्छ, सबै खानु, घर भाडा, काम चलिरहेको थियो।
राजासित राजा हुँदाखेरि एक किसिमको डर चाहिँ हुन्थ्यो नै होला होइन आमा?
अवश्य राज संस्थाको डर त हुँदो रहेछ।
त्यो डर हो कि सम्मान हो खासमा?
सम्मान, सम्मान।
सम्मान।
राणाकाल पनि देख्नुभयो नि त।
देखेँ।
त्यो राणाकालदेखि तपाईँ यो चाहिँ सबै राजाको प्रत्यक्ष हुँदै आफै पनि माननीय हुँदै अहिले यो के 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 कतिवटा व्यवस्था परिवर्तन भएको देख्नुभयो आमाले त होइन? गणतन्त्र, बहुदलीय प्रजातन्त्र हुँदै अहिले गणतन्त्र र पछाडि यो समयसम्म आइपुग्यो। यो लामो जीवनमा यी सबै व्यवस्थाहरू देख्दाखेरि अहिलेको अवस्थामा जहाँ छौँ नि हामी, यो ठाउँलाई अलिकति तुलना गरिदिनु न आमा।
बाबु, यो सबै हेरेर जेनजी आन्दोलनको देखिनको लिएर यहाँ आइपुग्दा मलाई जादुगरले जादु देखा जस्तो लागेको छ। 23को आन्दोलन भयो, 24को पड्क्यो, 6 महिनाको बिचमा चुनाव गरायो, चुनावमा विचित्रको रिजल्ट आयो। त्यो 2 महिनाको 20-22वटा सदस्य भएको मान्छे दललाई 182वटा सांसदले जिताएर सरकार बनाउन लाग्यो र बालेन सरकार बनायो 182 सिट ल्याएर भने सबै आश्चर्यको। अब यसमा सङ्गठन छैन, यिनीहरूले कसरी गर्लान् भनेको महाअधिवेशन गरेर देखाइदियो। महाअधिवेशन पनि सफलताको साथमा उनीहरूको सङ्ख्याको हिसाबले एउटा कमिटीहरू गठन गर्नुपर्ने, केन्द्रीय कार्य समितिहरू बनाउनु पर्ने, समितिहरू गठन गर्नु, सबै गरेर राम्रोसँग महाअधिवेशन पनि पूर्ण गरेर देखाए। यो सबै काम कुरोले गर्दाखेरि मलाई चाहिँ अब देशमा केही गर्छन् कि नेपालीले केही गरेर देखाउँछन् कि, जुन प्रकारको अहिले बालेन सरकारले हिसाब किताब राखेको छ नेपाली नेताहरूको कि यति यति पैसा खाने, यसै कर्मचारीहरूले नि खाएको सबै निकालेको छ।
तर सबै थुरथुर छन् नि आमा, त्यो कर्मचारीहरू नि डराइराखेका छन्, भन्छन् सबै काम गर्नै गाह्रो भइसक्यो भनेर।
काम गर्नु गाह्रो त 12,000 कर्मचारी त निकाल्नै भएका छन्।
त्यही त
अब 57 जना कति मन्त्रालयमा सल्लाह दिने भए त त्यो चाहिँ टिका टिप्पणी गरिरहेको छ। किन टिका टिप्पणी गर्ने? 12,000 कर्मचारी निकालेपछि त त्यसको बदलेमा केही काम कुरो गर्ने मान्छे त चाहियो
चाहियो
भनेदेखि उनीहरूलाई सहयोग दिने खालका मान्छेहरू ल्याएर राख्ला।
बालेन शाहसँग तिता मिठा तपाईँका अनुभूतिहरू होलान्, तर उनी प्रधानमन्त्री भए ज्यादा बोल्दैन पनि बोल्दैनन्, ठ्याक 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 मात्रै हुन्छ उनको। बडो अजीब खालको राजनीतिज्ञ देखियो नि त बालेनको व्यक्तित्व चाहिँ क्या।
होइन, बालेनजीलाई कल्पना गर्नै नसक्नेको बालेनजी रहेछ बाबु। यो सबै हिसाब किताब राखेको रहेछ, कसरी यो विद्यार्थीको सङ्गठनबाट हानि हुन्छ, कसरी शिक्षा प्रेमीको राजनीतिबाट हानि हुन्छ, कसरी कर्मचारीहरू सबै हानि हुन्छ, यो सबै सङ्घ संस्थाहरू जति खुल्याएका छन् ती सबैमा कसरी राजनीति कार्यकर्ताहरू बेसरी भरेका छन्, उनीहरूले खाने सहारा चाहिँ राजनीतिक कार्यकर्ताहरूले खाएका छन्। यो सबै हिसाब किताब राख्नु भनेको त तपाईँ हामीले त कहिले राखेन, कहिले सोचेन, यिनीहरूले त सोचेहरू छन् नि।
नपत्याउने
बालेनजीले खास गरिकन प्रधानमन्त्रीजीले त धेरै यस्ता हिसाब किताबहरू राखेका रहेछन्। यस कारणले मलाई ज्यादै श्रद्धा बालेनपट्टि, एउटा नौजवान भएर यसरी देशको लागि देश विदेश पनि उहाँ त घुम्नुभएको एउटा डान्सर मान्छे, ऱ्यापर, तर उहाँको सोच विचार चाहिँ र देशको लागि देशवासीको लागि अलग ढङ्ग विशाल रहेछ र आज प्रयोग देशको प्रधानमन्त्री भएर प्रयोग गरिराखेका छन्, केही गरेर देखाउँछन् कि भन्ने म ठुलो आश गरिरहेको छु।
ऱ्यापर, भनेपछि नेपाली जनताले यो जुन सोच्दै नसोचेको जुन चाहिँ मतदान दिए अर्थात् मत दिए, त्यसको सही सदुपयोग र सही मान्छे छान्ने काम यसपालि चाहिँ भएछ होइन आमा?
खैर नभए तापनि काम गरिराखेका छन्। जुन नयाँ जेनजी आन्दोलन जो आयो यो पनि हामी नेपालीको लागि एउटा नयाँ आन्दोलनै थियो। कस्ता कस्ता आन्दोलन गर्यो कम्युनिस्ट पार्टीहरूले, माओवादीहरूले कस्ता कस्ता आन्दोलनहरू गरे बाबु, गाउँका गाउँ डढाए, घरका घर सत्यानाश पारे भने यो सबै हेरेर पनि जो जेनजी आन्दोलनले जुन प्रकारको एउटा नयाँ एकै रातमा बाबु अब संसद भवन, सिंहदरबार, सर्वोच्च, प्रत्येक नेताको घर, प्रत्येक नेताको अफिस डराउनु भनेको सानो कुरो होइन।
सिंहदरबारै डढ्यो नि आमा।
यही भन्छु, सिंहदरबार सर्वोच्च डरायो, संसद डरायो, मन्त्रीहरू बस्ने ठाउँ तक डराएछन्। केही हुन्छ कि भन्ने आशा गरिराखेका।
राजनीतिमा अब बिल्कुल नयाँ पुस्ता, युवा पुस्ता आइसक्दा पनि जस्तो ओलीजीको छोड्ने छाँटकाटै छैन, अब यता प्रचण्डको पनि त्यस्तै त्यस्तै हो, माधव नेपालहरू पनि त्यस्तै छन्, अब राजनीतिमै छन्। के छ उनीहरूले चाहिँ अब तपाईँले जस्तो पञ्चायत पछाडि लगत्तै छोडिदिएर आनन्दले कति राम्रो जीवन बाँचिराख्नु भएको छ, कतिवटा किताब लेख्न सक्नुभयो, कति खुसी हुनुहुन्छ। यी नेताहरूलाई चाहिँ त्यो आइडिया छैन कि क्या हो आमा? कि यो नशा हो राजनीति?
नसाई हो, नसा त नसाई हो, तिनीहरूलाई जस्तो नसा मलाई पनि चढेको हो। तर मैले धेरै सोची सम्झिकन जब फेरि उठ्नेवाला यो फेरि उठ्नेवाला भन्यो, म सिन्धुलीको जनमत सङ्ग्रहपछि सिन्धुलीको प्रतिनिधि भएँ, 5 वर्ष मान्नेपछि फेरि उठ्नेवाली यो। मैले भने कि तेरो यो मात्रै काम छ र बाबु, 2045 सालमा त्यो प्रतिनिधि छोडेर आएको मान्छे मैले अहिले तक सिन्धुली गएको छैन।
किन आफ्नो निर्वाचन क्षेत्र किन नजानु भएको त्यहाँ?
म गइनँ। अनि जनजाति पार्टी खोलेको थिएँ, त्यसलाई पनि कृष्णप्रसाद भट्टराईले यो साम्प्रदायिक भयो भनेर मान्यता दिएन। मान्यता दिएन। नदिएपछि यसो विचार गरेँ यिनीहरूसँग के लडाइँ गर्नु भनेर सामाजिक काम गर्न थालेँ। सामाजिक काम गर्दा गर्दा बङ्गुर पाले, कुखुरा पाले, माछा पाले। यसले मलाई आर्थिक सहयोग गर्यो बाबु, आर्थिक सहयोग गर्यो। मलाई यो नेपाल सरकारले नै 3000 4000 बङ्गुरको पाठाका अर्डर गर्थ्यो।
अनि
दसैँ तिहारमा त भैरवा बाटो, काँकरभिट्टा बाटो बङ्गुरको खसीको अर्डर, कुखुराको अर्डर आउँथ्यो। त्यसरी लाखौँ लाख रुपियाँ मैले कमाउँथेँ। त्यसैले नै बाँच्न मलाई काम गर्नलाई सजिलो हो।
आमा सुन्नु न, मलाई यो सोध्न मन लागेको कुरा, जस्तो राष्ट्रिय जनजाति पार्टी खोल्नुभयो नि तपाईँहरूले, ठ्याक्कै तपाईँ त पञ्चायतमा काम गरेको मान्छे, किन जनजाति पार्टी खोल्ने विचार गर्नुभएको थियो? भलै त्यो रोकियो।
पञ्चायती पार्टी खोल्नु भनेको सूर्यबहादुर थापा मानेर पञ्चायती पार्टी खोलौँ भनेर।
पार्टीको नामै पञ्चायती?
पञ्चायत नामको पार्टी खोलौँ भने त्यो सूर्यबहादुर थापा मानेर अर्कै दल खोल्यो,
राप्रपा।
खै के हो खोल्यो उसले। त्यो खोलेपछि हामी सूर्यबहादुर थापालाई छोडेर अनि खगेन्द्रजङ अध्यक्ष, काजीमान कन्दम्बा महासचिव, म कोषाध्यक्ष भएर अनि हामीले जनजाति पार्टी खोलेको।
तर त्यो पार्टी त चलेन।
ए कस्तो तुफान आएको थियो, आज जनजाति पार्टीको फल्ना ठाउँ मिटिङ छ त 25-30 ट्रक ऊ आउने बाबु, मान्छे आउने, त्यस्तो भएको थियो तुफान।
आमामामा,
त्यही देखेर त त्यो कृष्णप्रसाद भट्टराईले त्यसलाई स्वीकृति दिएन, दर्ता गर्ने दिएन। अनि म तपाईँहरू चलाउनुहुन्छ भने चलाउनुहोस् भने खगेन्द्रजङ र उसलाई
काजीमानलाई
म चाहिँ छोडछाड गरेर अनि सामाजिक काममा काठमाडौँ आएर अनि लागेँ।
त्यसमा केही पछुतो त छैन आमालाई?
मलाई पछुतो छैन बाबु। म 293वटा किताब लेखेको छु। अहिले 200 किताबहरू छाप्नलाई गएको छ। मेरा एउटा 1200 पेजको किताब दीपक भेटवालले लेखेको छ। त्यो किताबलाई दार्जिलिङको एउटा विद्वानले लेख्नु भएको छ, यो विश्व इतिहास, साहित्यिक इतिहासमा यसले आफ्नो स्थान राख्नेछ भनेर लेखेको छ।
ओहो।
भने नेपालको साहित्यिकमा होइन, विश्व साहित्यिक उसमा यसले नामले चाहिँ यसलाई अङ्ग्रेजीमा अनुवाद गर्नुपर्छ भनेर भनेको छ। यस्ता किताबहरू पाउनु गाह्रो छ।
आमालाई चाहिँ ठ्याक्कै मनपर्ने चाहिँ राजनीति, समाजसेवा र साहित्यमा सबैभन्दा मनपर्ने चाहिँ के हो आमा? हुन त चित्रकार पनि हो तपाईँ फेरि, होइन?
बाबु, सबैभन्दा मनपर्ने त समाजसेवा हो। राजनीति त्यति मनपर्ने खालकी मान्छे म होइन।
अनि 5 चोटि माननीय चाहिँ
भए।
सबभन्दा मनपर्ने समाजसेवा अनि साहित्य
अनि आर्ट। सबभन्दा मनपर्ने त गीत गाउन र भेराइटी सो तयार गर्नु। म प्रत्येक राजाको रानीको शुभ जन्मोत्सवमा भेराइटी सो तयार गरेर देखाउँथेँ।
आफै गाउने पनि हो तपाईँ?
गाउने पनि हो।
ए,
म आफै लेख्ने आफै गाउने। राजेन्द्र प्रसाद आउँदाखेरि आफै लेखेर गाएको छु। यहाँ इन्दिरा गान्धी आउँदाखेरि लेखेर गएको छु। भारतमा पनि आफैले गीत लेखेर जवाहरलाल नेहरूको स्वागत गरेको छु।
आमामामा, कस्तो दुर्लभ मौका पाउनु भयो है तपाईँले त।
अनि उहाँ काका कालेलकर भन्ने एउटा थियो गान्धीवादी ठुलो नेता। अनि अब हामी 16 जना नेपालको हुल लगेर तुलसी मेहरजीले भेट्न गएको। अब भुटान जस्तो सिक्किम जस्तो अब नेपाललाई पनि बनाउनु पर्छ भने त हाम्रो नेपाल त्यसरी बन्ने देश होइन भनेर त म त जुर्को उठेर हिँडेछु। अनि जहिले देख्दा नि काका कालेलकर भन्थ्यो, यी क्रान्तिकारी महिला है, यी क्रान्तिकारी है भन्थ्यो मलाई यसरी औँला।
देशको माया।
ल यसरी आइदिनु भयो बाबु। ल तपाईँलाई सुखी रहनु, सुस्वास्थ्य रहनु, चिरञ्जीवी हुनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको प्रश्न आम जनतालाई सुनाउनुहुन्छ, ती सुन्नेलाई पनि शुभकामना छ। चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तिनको सदिच्छा पूर्ण गरून् भन्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।